दर्शकवृन्द, आफूसँग त्यस्तो दुर्व्यवहार हुँदा पनि लुकाइन् सीताले हरिको असली रूप। आफ्नो साथीसँगको सम्बन्ध बचाउनकै लागि भए पनि पोखिनन् आफ्ना पीडाहरू रमेशका माझ। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरूलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज हामी चर्चा गर्नेछौँ सीता भाग 133 मा के भयो र अब आउने भाग 134 मा के होला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरूका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू सदा लिएर उपस्थित हुने गर्दछु। दर्शकवृन्द, अनुका बुबाले चाहिँ हरिको घर मंगलबारसम्म पास गर्ने भएपछि उनीहरू आफ्नो घरतर्फ लागेका हुन्। उतापट्टि सीताले चाहिँ केही पनि हरिको बारेमा रमेशलाई बताउन पाएकी छैनन्, किनभने उनले मैले सबै कुरा रमेशलाई बताएँ भने हरिको नजरमा म नै गिर्छु, रमेशले मेरो प्रगतिको कारणले सीता जलिरहेकी छ, सीता त स्वार्थी रहेछस् भनेर मलाई नै दोष दिन्छ भन्ने उनलाई लागेको छ। उतापट्टि सीतालाई कस्तो व्यवहार भइरहेको छ भन्ने कुरा भने कसैले थाहा पाएका छैनन्। दर्शक महानुभावहरू, रमेश र अनु सहित उनका बुबा र सीतालाई हरिले आफ्नै गाडीबाट सीताको घर छोडेका हुन्। त्यति समयमा चाहिँ उनले सीताको घर देखेर कति सुन्दर घर छ भन्ने समेत मौका पाएका थिए। उतातिर हरिले चाहिँ रमेशलाई घुमाउन लैजान्छु भनेर लिएपछि रमेशलाई पनि अनुले हरि दाइसँग जान दिएकी हुन्। तपाईसँग लिएर जानुहोस्, केही समय घुम्न पाउँछ भनेर उनले अनुमति दिएपछि हरिले चाहिँ अहिले त अनुमति यताबाट आउँछ, के हो कुरा भनेर भन्दा अनुका बुबाले चाहिँ अब सधैँ अनुमति यतैबाट आउनेछ, किनभने अब यी दुईजनाको छिट्टै नै बिहे गरिदिँदैछु भनेर उनले बताएपछि हरिले चाहिँ रमेश र अनुलाई बधाई दिएर रमेशलाई आफूसँगै लिएर गएका हुन्। उतातिर सीताले चाहिँ अब रमेशसँग हरि कस्ता कुरा गर्ने हो भनेर चिन्ता मानेर बसिरहेकी छिन्। दर्शकवृन्द, उतातिर हरिले चाहिँ रमेशलाई लिएर महँगो रेस्टुरेन्टमा उनलाई मोमो समेत खुवाइसकेपछि उनले चाहिँ मेरो सीतासँग बिहे गरिदेऊ न, सीताको हात मलाई दिनुपर्छ, म सीतालाई रानी बनाएर राख्छु, मसँग के छैन, सीतालाई देख्दा मलाई एकदमै धेरै माया लाग्छ, उनी पनि श्रीमानसँग छुटिएर बसेकी र म पनि श्रीमतीसँग छुटिएर बसेको हुँ भनेर उनले रमेशलाई बताएका हुन्। रमेशले चाहिँ तपाईँ त कति बुढो हुनुहुन्छ, तपाईहरूको त उमेर नै मिल्दैन भनेर रमेशले बताएका हुन्। मन मिलेपछि उमेर मिल्नु पर्दैन भनेर हरिले रमेशलाई फकाइरहेका थिए भने रमेशले चाहिँ तपाईँ सीतालाई पढ्न दिनुहुन्छ भने पक्कै पनि सीताले तपाईसँग बिहे गर्न मान्छे होली, म मनाउने कोसिस गर्छु भनेर उनीहरू त्यहाँबाट आएका हुन्। दर्शकवृन्द, रमेशले चाहिँ अनुको ठाउँ आएर उनले अनुलाई उतापट्टि लगेर सीतासँग हरिदाई बिहे गर्न चाहनुहुन्छ, यदि सीताले हरिदाईसँग बिहे गरी भने उसले पनि आफ्ना सपनाहरू पुरा गर्न पाउँछ, उसको पनि पहिलो श्रीमान राम्रो परेन, त्यसैले अब म बिहे गर्दैछु भने मैले पनि सीताको बारेमा सोच्नुपर्छ, मैले चाहिँ उसले भनेको मान्नुपर्ने र उसले पनि त मैले भनेको मान्नुपर्छ भनेर उनले अनुलाई बताएपछि अनुले चाहिँ के सीता हरिदाईसँग बिहे गर्न मान्लिन् त भनेर उनले रमेशलाई सोधेकी हुन्। नमानेर सुख पाउँछ भनेर रमेश र अनु चाहिँ सीता कहाँ गएर हरिदाईसँग बिहे गर्नुपर्छ भनेर उनलाई मनाइरहेका थिए भने सीताले चाहिँ मसँग आएर अब यो बिहेको कुरा कहिल्यै नगर्नु भनेर उनले बताएकी छिन्।
उतापट्टि घिसिङ र उनकी श्रीमती गरिमा चाहिँ भोलि सृष्टिको घरमा भात खान जानुपर्छ भनेर साँझ चाहिँ केही पनि नखाइकन पटुका बाँधेर सुतिरहेको देख्न सकिन्छ। आजको खाना पनि भोलि नै त्यही खानुपर्छ भन्दै गरिमाले आफ्ना श्रीमानलाई पटुकी बाँधेर सुत्न लगाएकी हुन्। भोलि बिहानै उनीहरू चाहिँ सबै गाउँलेहरूलाई तिनीहरूको घरमा लिएर खाना खिलाउनु पर्छ भन्दै घर घरमा जाँदा सबै घरमा चाहिँ ताल्चा लगाएको अवस्था देख्न पाइन्छ। उनीहरूले चाहिँ अब कतै सृष्टिको घरमा पनि तिनीहरू ताल्चा लगाएर कतै भागेका त छैनन् भन्ने सोचसहित उनीहरू चाहिँ सृष्टिको घरमा पुगेका हुन्। उतातिर सृष्टिको घरमा चाहिँ सबै गाउँलेहरू बसेर भात खाइरहेको अवस्था भने देख्न पाइन्छ। त्यहाँ पुगेर घिसिङ र गरिमा चाहिँ हामी त सबै गाउँलेहरूलाई लिएर यिनीहरूको भात सक्नुपर्छ भन्दै थियौँ, तर यहाँ त गाउँलेहरू सबै आइसकेका रहेछन् भन्दै उनीहरू सोचिरहेका हुन् भने उतातिर चाहिँ सृष्टिकी आमाले उनीहरूलाई तिमीहरू अहिलेसम्म कहाँ थियौ, आऊ खाना खानुपर्छ भनेर उनीहरूलाई बताएकी हुन्। उतातिर घिसिङ र गरिमाले चाहिँ हामीले भर्खरै खाना खाएर आएका हौँ भन्दै सान पारेपछि घिसिङ चाहिँ धेरै समयसम्म खाना नखाएकाले उनी कमजोर भएर त्यहीँ बेहोस भएका हुन्। उनी बेहोस भएर उठ्दा गरिमाले चाहिँ सबै घटनाहरू तिनीहरूको परिवारलाई बताएर आफू चाहिँ खाना खाइरहेको अवस्था देख्न पाइन्छ। उतातिर चाहिँ उनीहरूले घिसिङ र गरिमालाई चाहिँ राम्रोसँग भात खुवाएका छन् भने जगतको जन्मदिन परेकै कारणले उनीहरूले सबै गाउँलेहरूलाई त्यो पार्टी राखेका हुन्। दर्शकवृन्द, सीतालाई चाहिँ हरिले अब तिमी मेरी श्रीमती बन्नुपर्छ, यदि बनेनौ भने तिमीले जबरजस्ती गरेको कुरा रमेशलाई भन्यौ भने रमेश तिम्रो कुरा विश्वास गर्ने छैन भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, सीता चाहिँ अहिले एकदमै धेरै अप्ठ्यारोमा परेकी छिन्, किनभने उनले अहिले रमेशलाई भन्यो भने रमेश विश्वास मान्दैन होला र भन्दिन भनेपछि यो हरिले मलाई यस्तो व्यवहार गरिरहेको छ भनेर उनले आफ्नो मनमा नै सोचेर मैले एकदमै धेरै दुःख पाएँ भनेर उनको रुनु बाहेक कुनै पनि विकल्प चाहिँ रहेको छैन। उतातिर हरिले चाहिँ सीतालाई अनेक आरोप लगाइदिन्छु र रमेशको अगाडि गिराइदिन्छु भन्ने सोच राखिरहेका छन्। दर्शकवृन्द, आजको भिडियो यति नै। हस्त, धन्यवाद, फेरि भेट्नेछौँ।